तपाईँहरू यदि अस्ट्रेलिया एप्लाई गर्ने प्लानिङमा हुनुहुन्छ अथवा डकुमेन्ट बनाएर तपाईँहरूको जिएस रेडी भएर बस्नुभएको स्टेजमा हुनुहुन्छ भने अब आउने यो हाम्रो अस्ट्रेलियाको series will be very much beneficial for you। तपाईँले recent visa grant rate report हेर्नुभएको छ भने तपाईँको हायर एजुकेसन सेक्टरमा अहिले बढेर 39.5% पुगेको छ। र आफ्नो भिजालाई चाहिँ जोगाउनुको लागि हामीले ख्याल गर्नुपर्ने सेक्टर्सहरू के के छन् भन्ने बारेमा एकदम डिटेलमा ब्रेकडाउन गर्नेछौँ। सो यो सिरिजलाई चाहिँ तपाईँहरूले नछुटाउनु होला र एक एक स्टेपलाई चाहिँ ख्याल गर्नुहोला। हामीले अस्ट्रेलिया भिजा लज गर्दै गर्दा याद गर्नुपर्ने कुरा मेजर पाँचवटा थिङहरू। पहिलो भनेको तपाईँको एकाडेमिक डकुमेन्ट्सहरू, सेकेन्डमा तपाईँको आइएल्स पिटिई रिलेटेड फाइल्सहरू, तेस्रो नम्बरमा यदि गरी तपाईँको ग्याप छ भने त्यो ग्यापलाई कसरी जस्टिफाई गर्नुभएको छ भन्नेवाला पार्ट, र चौथोमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट डकुमेन्ट भनेको आफ्नो बाबा मम्मीको र प्यारेन्ट्सको इन्कम स्रोतहरू, र त्यसपछि तपाईँको पाँचौँमा भनेको फन्डिङ देखाउने सोर्सहरू। सो यो पाँचवटा कुरामा तपाईँले ध्यान दिनुभयो भने भिजा ग्रान्टेड भनेर आउँछ तपाईँको हातमा है। सो अब हामीले याद गर्नुपर्ने कुरा भनेको एकाडेमिक डकुमेन्ट। सो मास्टर्सको लागि जाने प्लानिङमा हुनुहुन्छ भने ब्याचलर्सको, 12को, 11को, 10को सबै एकाडेमिक डकुमेन्ट्सहरू चाहिने नै भइहाल्यो, जसमा तपाईँको ट्रान्सक्रिप्ट, प्रोभिजनल, माइग्रेसन, क्यारेक्टर र तपाईँको डिग्री सर्टिफिकेटहरू, कोभिडले गर्दा केही इफेक्ट परेको छ भने कोभिड रिलेटेड डकुमेन्ट्सहरू, जिपिए छ भने पर्सेन्टेजमा कन्भर्जन गरेको रेसियोको कुराहरू भयो, कन्भोकेसन भएको छैन भने त्यो रिलेटेड डकुमेन्ट्सहरू एकदम ख्याल गर्नु पऱ्यो। र तपाईँले पढाइ गर्दै गर्दा केही एचिभमेन्ट्सहरू पनि पाउनुभएको थियो भने त्यो एचिभमेन्ट्स रिलेटेड डकुमेन्ट्स पनि हाल्न नछुटाउनु होला, किनभने त्यसले पनि तपाईँको एउटा प्रोफाइललाई एकदम बुस्टिङ गर्ने काम गरेको हुन्छ। दोस्रो नम्बरमा आउँछ तपाईँको आइएल्स पिटिईको डकुमेन्ट। सो आइएल्स पिटिई एप्लाई गर्दै पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको राम्रो स्कोर चाहिँ ल्याउनतिर टार्गेट हुनु पऱ्यो तपाईँहरूको। सो आइएल्समा तपाईँको 6.5 not less than 6 yeah 6 not less than 5.5, पिटिईमा तपाईँको 59 not less than 59 अथवा 65 एबोभ खालको कोर्स स्कोरहरूमा चाहिँ तपाईँले मेजर फोकस हुनु नै पर्ने भयो। तेस्रो नम्बरमा आउँछ तपाईँको ग्याप। यदि तपाईँको प्लस टू पछिको ग्याप छ भने चाहिँ अहिलेको सिचुएसनमा तपाईँको प्लस टू पछिको ग्यापलाई अलिक इन्टरटेन गरिरहेको छैन जस्तो देखिन्छ, तर यदि तपाईँको प्लस टू पछि जेन्युन खालको वर्क एक्सपिरियन्सहरू छ भने चाहिँ तपाईँले त्यसलाई पनि मेन्सन गर्न सक्नुहुन्छ। र ब्याचलर पछि ग्याप भएको विद्यार्थीहरूले याद गर्नुपर्ने कुराहरू, तपाईँले कुनै कम्पनीबाट काम गर्नुभएको छ भने त्यहाँको वर्क एक्सपिरियन्स लेटर, पे स्लिपहरू, आइडी कार्डहरू, ट्याक्स तिरेको डकुमेन्ट, ब्याङ्क स्टेटमेन्ट, जति सक्दो सपोर्टिङ डकुमेन्टमा ध्यान दिनुभयो भने चाहिँ भिजा लाग्ने चान्स अझै हाई हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। चौथो नम्बरमा आउँछ तपाईँको इन्कम डकुमेन्ट। सो इन्कम डकुमेन्टलाई चाहिँ हामी नेक्स्ट पार्टमा चाहिँ एकदम इच एन्ड एभ्रिथिङलाई ब्रेकडाउन गरेर भन्ने नै छौँ। र पाँचौँ नम्बरमा आउँछ जुन फन्डिङ। फन्डिङ चाहिँ हामीले ए क्लास कमर्सियल ब्याङ्कबाट मात्रै लिनुपर्ने हुन्छ। सो यति डकुमेन्ट्सहरू ख्याल गर्नुभयो भने चाहिँ तपाईँको भिजा लाग्ने चान्सेस अझै इन्क्रिज हुन्छ र टाइम लाइनलाई पनि एकदम याद गरेर चाहिँ भिजा लज गर्न नभुल्नु होला। So stay tuned for part two and we'll be there, right, जहाँ चाहिँ हामीले अझै तपाईँहरूलाई डिपमा गाइड गर्ने नै छौँ। Thank you so much।